कुन रूपमा रहेछ नि त राजा, देख्नुभयो त? अब यसपालि चाहिँ उहाँले मोडल समेत बताइदिनु भयो, ढाँचा। किन नेपालमा धेरै पार्टी भएर काम छैन। अब हामीले के आइतबार पर्खेर बस्नुपर्छ र? क्लियर भयो त। पृथ्वीपथलाई अँगालौँ भन्ने जुन एउटा सन्देश हो नि, त्यो सन्देश इम्पोर्टेन्ट भयो। कानुनमै छैन व्यवस्था भनेर भनिदिइसक्यो त। एउटा गृहमन्त्रीलाई त संरक्षण गरेर प्रहरी बसिरहेछ, झन् राजा भने राजा पो हो त हौ। पुरानो बोली सच्चाइ होइन, छोराछोरीले गल्ती गर्छन्, त्यही त।
देखाएको छ युवाहरू।
अनि त्यो मान्छे चिन्नु नाउँ थाहा छ त्यो मान्छेको, ड्रेस त लगाएर जो पनि जान सक्छ नि। राष्ट्रिय सरकार बन्यो भने विद्यादेवी भण्डारीको नेतृत्वमा पनि बन्न सक्छ।
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
जसरी बजारमा आउँछ राजाको रोड म्याप के हो, राजाको रोड म्याप के हो भन्दा भन्दै नयाँ वर्षको अवसर पारेर राजाले खतरनाक सम्बोधनै गरे होइन डाक्टर साहब, यसलाई कसरी लिनुभयो?
राजाको भाषणमा तिनवटा कुरा इम्पोर्टेन्ट छ। एउटा, कुनै पनि वाद काम लागेन, न मार्क्सवाद काम लाग्यो न लेनिनवाद काम लाग्यो, झन् न सबैभन्दा राम्रो पृथ्वीपथ भनेर पृथ्वीनारायण शाहको दिव्य उपदेशमा आधारित रहेर पृथ्वीपथलाई नेपाल आमालाई केन्द्रबिन्दु राखेर पृथ्वीपथलाई अँगालौँ भन्ने जुन एउटा सन्देश हो नि, त्यो सन्देश इम्पोर्टेन्ट भयो होइन। दोस्रो उहाँले भनेको प्रजातन्त्र र संवैधानिक राष्ट्र संस्थालाई सँगसँगै लिएर जाउँ भन्ने, म संवैधानिक राष्ट्र संस्थाभित्र बस्न तयार छु भन्ने एङ्गलबाट संवैधानिक राष्ट्र संस्था नै हाम्रो चाहना हो भनिसकेपछि हिजो अस्ति गनगन गरेको थियो नि के अरे गगन थापाले, राजालाई जतिसुकै धोए पनि संवैधानिक बस्दैनन् यिनी, सक्रिय हुन खोज्छन् भनेको थियो नि त। त्यो होइन, म संवैधानिक नै बस्छु भनेर त्यहाँनिर भने। दोस्रो, तेस्रो के गर्यो भनेदेखि नि, त्यो जुन सबभन्दा विवाद थियो नि अहिले तिनकुने घटनाको, तिनकुने घटना दुःखद घटना हो होइन, त्यसबाट दुःख लागेको छ भनेर।
हजुर,
तर त्यसमा उसले जवाब के दियो, दुःख चाहिँ मलाई लागेको छ, तर जनताले विरोध पनि गर्न पाउँछ, समर्थन पनि गर्न पाउँछ। विरोध र समर्थन दुइटै कुरा अभिभावकहरूले सुन्नुपर्छ, त्यसको अनि जनताको इच्छाअनुसार हिँड्नुपर्छ। जनताको पनि प्रजातन्त्र छ, उनीहरूलाई पनि बोल्न पाउने अरू छ। त्यसै जनताको चाहना अनुसार नै हिँड्छु भनेर जनतालाई जुन नासा सुम्पिएका थिए नि पहिले, भनेपछि म जनताको चाहना अनुसार हिँड्न म तयार छु, म संवैधानिक राष्ट्र संस्था हिँड्न तयार छु भनेपछि यो त के देखियो भनेदेखि सबै समग्र हेर्दाखेरि त एउटा राजाले गर्नुपर्ने सम्बोधन जस्तै देखियो। ठ्याक्कै आजै फेरि हेर्नुहोस्, संवैधानिक सचिवालय जुन छ नि, के अरे संसद सचिवालयले राजालाई चाहिँ,
राजालाई संसदीय छानबिन समितिमा बोलाएर बयान लिनुपर्छ भनेर काङ्ग्रेसका सांसदहरू त प्रस्तावै राखिसकेका छन् नि।
अनि त्यसको आयो जवाफ त संसदीय सचिवालयले के भन्यो त, कानुनमै छैन व्यवस्था भनेर भनिदिइसक्यो त। त्यो व्यवस्था कानुनमै छैन भनेर के भने यसको के हो त, कानुनमै नभएको भनेपछि कुन रूपमा रहेछ नि त राजा, देख्नुभयो त। राजा सुन्नुहोस् तपाईँले एउटा कुरो भन्छ कि राजा कुन रूपमा थिए भन्ने तपाईँले हेर्नुभयो भने राजाले जतिखेर आफ्नो हातमा शासन लिएका थिए नि, यिनीहरूले राजा पो हटाए त, राजा पो संविधान हटाए त, तर उनी राजा पनि एकपल्ट राष्ट्र प्रमुख पनि भएको छन् के। जतिखेर तुलसी गिरी कीर्तिनिधि विष्टलाई उपाध्यक्ष बनाएको थिए त्यतिखेर मन्त्री परिषद अध्यक्ष को हो त? राजा ज्ञानेन्द्र हो कि होइन?
हो,
राष्ट्र प्रमुख भनेको थियो नि त्यतिखेर त। अनि त्यहाँ के लेखेको छ हेर्नु त, त्यो जुन छ नि मान्छेको तह छुट्याएको छ नि, को सबभन्दा सिनियर को जुनियर भनेर छुट्याएको छ नि त, कुन ऱ्याङ्कमा राख्ने भन्दाखेरि राष्ट्र प्रमुखलाई कुन ऱ्याङ्कमा राखेको छ हेर्नु त। अनि त्यो राष्ट्र प्रमुख जुन ऱ्याङ्कमा हुन्छ उहाँलाई बोलाउन नमिल्ने रहेछ हेर्नुहोस् त्यहाँनिर। जब त्यहाँनिर प्रधानमन्त्रीलाई बोलाएर कुरा गर्न मिल्यो, योभन्दा अगाडि बोलाएर गरेको नि त। तपाईँ आफै विचार एउटा गर्नु न, 3 पटक गृहमन्त्री भएका नवराज सुवेदीलाई प्रहरीहरूले घरबाट लान सकेका छैन। सरकारले के गर्छ भने 3 नजरबन्दीमा राखेको छ।
नजरबन्दमा राखेको छ।
आज बीबीसीको रिपोर्टरले गएर समाचार लिँदाखेरि त हेर्नुहोस् त इन्टरभ्यू उहाँको, उहाँले के भन्छ, म त त्यो धुवाले, अश्रु ग्यासको धुवाले मेरो त पुरो भएको थिएँ, बिरामी भएको थिएँ, आएँ खाना खाएर सुतेँ, म सुतिसकेको थिएँ, म त थाहा थिएन, तर पुलिस आएछन्, डिएसपीको नेतृत्व फोटो लिएर खिचेर लिएर गए।
मेरो फोटो खिचेर लिएर गयो भन्छ नि,
त्यति मात्रै होइन, उहाँले भन्नुभएको छ त्यसो बिचमा दिउँसो गरी चाहिँ यहीँ खाना खुवाइदिन्छु म तिनीहरूलाई,
बिहान एक टाइम म खाना प्रहरीले यहीँ खुवाउँछु भने।
यहीँ खुवाउँछु भन्नुभयो। भनेपछि त उनलाई नजरबन्द गरेको भन्दा पनि उनको संरक्षणमा पुलिस बसेको भनेर पुलिसले भन्दैछ भनेर भनिसके त एउटा गृहमन्त्रीलाई त संरक्षण गरेर प्रहरी बसिरहेछ, झन् राजा भने राजा पो हो त हौ। अनि चौचौ गरेर धेरै फुइँ फुइँ गरेर बोल्नेहरू टिना हिरोहरू हुन्। तिनीहरूको पछि के लाग्नु? त्यो गनगने गगन थापाको कुरा मैले अस्ति तपाईँलाई भनिदिइसकेको थिएँ। आखिरीमा राजा अब सक्रिय हुन्छ, त्रसित छ क्या, बिजुली के अरे अगुल्टोले झोसेको कुकुर बिजुलीले तर्सिन्छ भनेर त। अब पहिले कुन जमानामा कुन राजाले के गरेको थियो, अब त्यही राजा, मैले किन 21औँ शताब्दीको राजा भनेको थिएँ नि त। मैले पनि अस्ति त्यो सक्रिय राष्ट्र संस्था चाहने हो भने चाहिएन हामीलाई, यो पञ्चहरू हामीलाई चाहिएन भनेर भनेको थिएँ नि त। अब मैले के भने अब चाहिँ राजाले संवैधानिक राज संस्था र प्रजातन्त्र, प्रजातन्त्र भन्ने शब्दलाई त पटक पटक पुरै गरेका छन्। हेर्नु सुन्नुहोस् न, प्रजातन्त्र, अहिलेको प्रजातन्त्र, जनताको अधिकार, जनताको के अरे अथवा विदेशमा बस्नेहरू नागरिकहरूलाई नेपालमा फर्काएर यहाँनिर हामीले आफ्नै किसिमको उत्पादन गरेर जुन छ नि, तपाईँले पृथ्वी पथको दिव्य उपदेशको दुईवटा कुरा गर्नुभयो। दिव्य उपदेशमा के छ भनेदेखि छिमेकीहरूसँग राम्रो सम्बन्ध राख्ने र आफ्नो उत्पादन बढाएर आफू चाहिँ के अरे निर्भर, आत्मनिर्भर हुने, यो स्टाइलले जानुपर्छ भनेर जुन भन्नुभएको छ नि, त्यो चाहिँ गजबको छ। हेर्नुहोस्, त्यसैले यसपालिको जुन वक्तव्य आएको छ, हुन त रातो पार्टीले पुरानो बोली सच्याए भनेको छ, तर पुरानो बोली सच्याएको होइन। अहिलेको 6 गतेको जुन छ नि, फागुन 6 गते उहाँले बोल्नुभएको, अब बेला आएको छ मलाई साथ दिनुहोस् भनेको हो, साथ दिनुहोस् मात्रै भन्नुभयो, कुन मोडलमा साथ दिनुहोस् भनेर भन्नुभएको थिएन। अब यसपालि चाहिँ उहाँले मोडल समेत बताइदिनु भयो। ढाँचा के भनेको थियो मलाई भन्दाखेरि ढाँचा ठ्याक्कै बुझेँ कि राजाले छ मलाई, किनभने हुन्छ नि त। मलाई एक दिन त्यो बल्खुनेरी छ नि, हेटौँडा जाने बसहरू माइकहरू लाग्छ नि त, के अरे टाटा सुमोहरू, त्यहाँ एकजना जापानबाट आएको भाइ थिए होइन, मलाई सरको म इन्टरभ्यू हेरिरहन्छु, म जापानमा बस्ने हो, अनि राजाको माहौल एकदम ठिक छ, हामी पनि राजाको पक्षमा छौँ, तर राजाको ढाँचा के त, मोडल के त, राजा आइस राजाले गर्ने के त, कुन स्टाइलमा जाने राजा, त्यो त खोइ अहिलेसम्म आएन नि भनेर भने कि उसले, त्यो त ल्याउन लाउनु पऱ्यो भने। मैले कुरा मिडियामा धेरै पटक भने, यस्तो भनेको छ मलाई भनेर तपाईँहरूसँग नि मैले कुरा गरेको थिएँ, राजाको राजा यसरी मान्छे चाहना गर्दैछन् है भनेर मैले एक दुईजना राज संस्थाको नजिकका मान्छेलाई पनि भनेको थिएँ, यसरी मान्छे जनताले मागिरहेको छन् है भनेर। यसपालि त हेर्नु क्लियर आयो नि त, दिव्य उपदेशको आधारमा दिव्य उपदेशलाई छोटो दुईटा लाइनमा व्याख्या गर्नुभएको छ उहाँले, त्यसलाई अनि पृथ्वी पथ दिनुभएको छ। मलाई आजभन्दा एक महिना अगाडि राजेन्द्र लाखा भन्ने हुन्छ भक्तपुरको नेता, उहाँले सुइँ सिटी बजायो भने 5000 मान्छे तुरुन्तै भेला हुन्छ कि, त्यस्तो मान्छे हुन्छ उहाँ, पहिले मेयर पनि हुन्थ्यो त्यहाँनिर है भक्तपुरमा। उहाँले मलाई के भन्नु भने अरूले के गर्छन् थाहा छैन सर, हामी चाहिँ अब पृथ्वी पथलाई लोगो बनाएर लिएर हिँड्दैछौँ, पृथ्वी पथको बारेमा तपाईँले एउटा कुनै एउटा बनाइदिनुहोस् न खाका, के हो त त्यसभित्रको त्यसो के अरे सिद्धान्त के हो त भन्ने कुरा गरिसकेपछि अनि नेपालको लागि नेपाली भन्ने पार्टीले विज्ञप्तिहरू निकालेको थियो नि, अब उनीहरूको विधानहरूमा त्यो पृथ्वी पथ भनेर लेखेको छ उनीहरूले। अनि त्यो पृथ्वी पथ अहिले सुशील चन्द्र अधिकारी, त्यसको चाहिँ हाम्रो लाहानकै हुनुहुन्छ सुशील चन्द्र अधिकारी भन्ने, उहाँ चाहिँ डाक्टर के अरे विपिन अधिकारीको काका हुनुहुन्छ उहाँ, हेर्नुहोस् है। अनि उहाँले चाहिँ के गर्नुभएको छ भने त्यो अहिले उहाँ त्यसको अध्यक्ष हुनुहुन्छ। त्यो डाटाहरू बनाउने क्रममा त्यतिखेर त पहिले त हाम्रो बालकृष्ण नेउपाने पनि हुनुहुन्थ्यो, अनि सुरेन्द्र के अरे हाम्रो भण्डारी सर उहाँहरू पनि हुनुहुन्थ्यो होइन, त्यो खाकाहरू त्यो चाहिँ मसँग थियो क्या त्यो डाटाहरू, मैले यसो हेरेँ ल यस्तो छ है भनेर उहाँलाई मैले पठाइदिएँ। तर अझै त्यसमा थप, किनभने दिव्य उपदेश पढेर अझै कम्तीमा 15वटा बुँदाहरू बनाउनु पायो भने, त्यहाँ 4-5वटा बुँदा थियो, 15वटा बुँदा बनाउनु पायो भने त्यसलाई अगाडि ल्याउन सकिन्छ। अब तर राजाले त अहिले ठ्याक्क दुईवटा बुँदा मात्रै त्यहाँ भन्नुभएको छ वेग रूपमा, जस्तो के छ भने नि, एउटा परराष्ट्र नीति सन्तुलन हुनु पर्यो, दोस्रो आत्मनिर्भर हुनु पर्यो कि देश आत्मनिर्भर हुनु पर्यो। हामी त आत्मनिर्भर हुनको लागि विदेशमा भएको सबै मान्छे आउनु पर्यो। मौरी रूपी युवाहरू, नेपालका मौरी रूपी युवाहरू भुर्र भुर्र बोइङमा चढेर गएर उडेर गइरहेका छन् बिचराहरू। मौरी छ भने कति मेहनती हुन्छ उनीहरू त, मौरी रूपी युवाहरू छन् मेहनती, जसले यहाँ बस्यो भने मोह पार्न सक्छन्। तर उनीहरूले के अरे विदेशीले यहाँको सुरक्षा निकायले अथवा यहाँको सिस्टम राम्रो नभएकोले, यहाँ बेरोजगार हुनुपर्ने भएकोले, कमाएको पनि यहाँनिर मान्छेले लुटेर लगिदिने भएकोले कमिसन चाहियो, के चाहियो, घुस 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 भन्ने तिनीहरू घुस ह्याट्रिक, घुस चाहिँ ह्याट्रिक दिनु, कुनै एउटा काम गर्न ह्याट्रिक रूपमा घुस दिनुपर्ने सिस्टम भएकोले उनीहरू के भने विदेश गए। उनीहरूलाई फेरि फर्केर आउनलाई उहाँले अनुरोध गरेर ल्याउन पाएर हाम्रो स्वर्ग बनाउन पाए कति राम्रो हुन्थ्यो भनेर उहाँले नेपाल आमालाई केन्द्रबिन्दुमा राखेर गर्नुपर्छ भन्नुपर्छ। यो भनेको राष्ट्रियता हो। नेपाल आमालाई केन्द्रबिन्दुमा राखेर हामी सँगै मिलेर होस्टेमा हैँसौँ गरेर सँगै मिलेर जाउँ पनि हो, कसैलाई फेरि काखा पाखा गर्न खोज्नु छैन। भनेपछि यदि उहाँ सत्तामा आउनु भए पनि उहाँले एग्रेसिभ भएर तह लाउने होइन कि सबै मिलेर होस्टेमा हँसेको गर्ने। गल्ती गऱ्यौँ, छोराछोरीले गल्ती गर्छन्, परिवारमा कहिलेकाहीँ गल्ती हुन्छ, त्यो गल्तीलाई मिना गर्दै अब हामी विश्वको अहिले परिवेशलाई हेरेर हामी मिलेर सँगसँगै जाउँ। म संवैधानिक राष्ट्र संस्थामा बसेर अगाडि बढ्छु, तपाईँहरूले नै सबै कुरा गर्ने हो। जनतालाई नै केन्द्रबिन्दु राखेर, नेपाल आमालाई केन्द्रबिन्दु राखेर अगाडि बढौँ भनिसकेपछि त योभन्दा घिउ कुरा के हुन्छ? यति राम्रो कुरा छ। खाका के भन्ने पनि क्लियर आयो। अब तपाईँले एक दिन अब फेरि आउनुहोस्, मसँग त्यो ऊ छ, दिव्य उपदेश पनि छ, हेर्नुहोस् है त। दिव्य उपदेश 2025 सालतिर सार्वजनिक गर्ने हाम्रो योगी नरहरिनाथको बारेमा मैले दुई तिनवटा कार्यपत्र तपाईँ पनि भेट्नुभएको छ होइन त। अनि त्यो सबै मैले अध्ययन गरेको छु, योगी नारायणनाथको 20-25वटा किताबहरू सबै अध्ययन गरेको छु। त्यो गरिसकेपछि मैले के भने ओहो योगी नारायणनाथलाई धन्यवाद दिनुहोस्, किनभनेदेखि त्यसलाई कहाँ फ्याँकिएको थियो कतातिर थियो, त्यसलाई सङ्कलन गरेर ल्याइदिएर दिव्य उपदेशलाई त्यसलाई दस्तावेजीकरण गरेर त्यसलाई पब्लिस गरिदिए। अब उसले पब्लिस गरेपछि त्यसको बारेमा के भन्छ त, केपी ओलीलाई फेरि भन्छन् होला, भोलि फेरि भन्छ, अस्ति भन्दै थिएँ बिचमा एकपल्ट केपी ओलीले थिए त्यो 2025 सालतिर त लेखेको हो, त्यो कहाँ पहिलेदेखि हो होइन भनेर उसले गफ दिँदै थिए केपी ओलीले। अब केपी ओलीले फेरि त्यो गफ निकाल्ने बेर लाउँदैन, फेरि त्यो 25 सालमा फल्नाले लेखेको हो भन्छन्, तर त्यो फल्नाले त्यो दस्तावेज कहाँबाट ल्यायो त, त्यो खोजेको छैन फेरि उनीहरूले। तपाईँ थाहा छ एउटा कुरो, योगी नरहरिनाथको योगदान दिव्य उपदेशलाई सार्वजनिकरणमा ठुलो छ, तर उहाँले डकुमेन्टहरू जुन खोजेर ल्याउँ विश्व भन्न त पश्चिमतिरबाट त्यहाँ विभिन्न ठाउँ खोजेर ल्याएको दस्तावेजहरू, त्यो दस्तावेजहरूलाई संरक्षित गरेर राख्नुभएको थियो उहाँले मृगस्थलीमा। त्यहाँ नेपाल सरकारले त्यतिखेर बीपी कोइराला प्रधानमन्त्री हुँदाखेरि सबै उसको कागजपत्र एउटा खाल्टोमा हालेर जलाइदिएछ। यसो छरिँदा बाँकी हुन्छ बाहिर बाहिर, कहिलेकाहीँ आगो लागेको हुन्छ, जस्तै तिन कुनेमा आगो लाग्दाखेरि कतिपय कागजहरू त डलेछ, कतिपय छरिएर त त्यति रहेछ नि त, त्यो छरिएर रहेको मात्रै अहिले त्यति हो। त्यो पनि हेर्नुहोस् है, मुख्य मुख्य कागज त सबै डलाइदिएका छन्। किन जलाइदिएका हुन् भनेदेखि नेपालको राष्ट्रियता कमजोर होस्, नेपालको सिमानाको नक्साहरू थियो होला त्यहाँ होइन, दाबी गर्ने विश्वलाई भने भारतलाई त्यहाँको उसले कलेक्सन गरेको कुराहरूले भारतलाई दुख्यो, किनभनेदेखि यो प्रमाणहरूले त हामीलाई त यो त विशाल ग्रेटर नेपाल हुनसक्छ भनेर, अनि यसलाई डराइदिनु पाए त हुन्थ्यो भने, अनि भारतको इसारामा
तर डाक्टर साहब, यही तिनकुनेको जुन आगलागीको घटनासँगै कुरा गर्दाखेरि अहिले सामाजिक सञ्जालमा एउटा यस्तो भिडियो आएको छ, जुन घरमा आगलागी गरेर भित्रबाट आगो सल्काइन्छ त्यहाँनिर राजावादी लेखेको सहितको भेषसहित लगाएको युवाहरूले आगो लगाएको भन्ने भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ।
हाम्रो
र त्यहाँ के कुरा आउँछ भने ती व्यक्तिहरू दुर्गा प्रसाईकै मान्छे हुन् भन्ने कुरा पनि आइरहेको छ डाक्टर साहब।
सुन्नुहोस्,
यो विषयलाई कसरी लिनुहुन्छ?
अब सुन्नु, तपाईँ अनुहार चिन्नु भएको छ तपाईँले? मैले हेरिसकेँ।
अनुहार भिडियोमा प्रष्टसँग देखाएको छ युवाहरू, नाम त थाहा छैन डाक्टर साहब।
त्यही त, त्यो मान्छे चिन्नु भएको नाउँ थाहा छ त्यो मान्छेको? त्यो मान्छे अब सोध्नु त कहाँ भन्थ्यो अब तपाईँले भिडियो तपाईँलाई म प्रदीप गिरीको चुनाव क्षेत्रमा नि थाहा छ, प्रदीप गिरीको चुनाव क्षेत्रमा बुथ क्याप्चर भयो भनेर भन्यो क्या। अनि एमालेको मान्छेहरूले नेपाली काङ्ग्रेसको रुख भएको भेस्ट काङ्ग्रेसकै कसैले अन्तर्घात गर्नेले कोइराला परिवारका मान्छेहरूले भेस्ट 5000 पठाइदिए एमालेवालालाई। 5000 भेस्ट लगाएर उनीहरूले के अरे ज्यादा बुथ क्याप्चर के गर्नुपर्ने छ नि त। अनि पुलिसले हेर्दा त्यो त काङ्ग्रेस देखिन्थ्यो, ड्रेस काङ्ग्रेसको लगायो, भोट हाल्नु सबै एमालेमा गएपछि, अनि भरे काङ्ग्रेसले यो बुथ क्याप्चर गरेको भन्थ्यो, भोट सबै 90% भोट एमालेमा गएको देखिन्थ्यो क्या, बुथ क्याप्चर गरेको भन्थ्यो फेरि। हेर्नुहोस् है, अब त्यतिखेर तपाईँले त्यो त भिडियो खिच्दा के हो, त्यो त काङ्ग्रेसले हालेको देखिन्थ्यो नि त, तर काङ्ग्रेस त थिएन नि त, भोट त आएन हो।
होइन,
त्यस्तै अब तपाईँले के भने तपाईँले अहिले हतार गरेर भन्नुभन्दा त्यो मान्छेको नाउँ पत्ता लगाउनुहोस् अनि उसको बायोग्राफी हेर्नुहोस्, कहाँबाट सञ्चालित मान्छे फ्याट्ट थाहा हुन्छ। ड्रेस त लगाएर जो पनि जान सक्छ नि, सक्दैन नि त।
सकिन्छ त्यो त।
अनि तपाईँ ड्रेस लगाएर, त्यो ड्रेस लगाएर आफू लगाएर भिडियो खिच्न लगाएर राजावादीलाई बदनाम गर्न पनि गरेको हुनसक्छ नि त। त्यसो भए तपाईँले हेर्नुभयो भने त्यो ड्रेस नियोजित ढङ्गले लगाएर गएको पनि हुनसक्छ। यहाँ राष्ट्रिय झन्डा गाड्यो अनि त्यहाँ गएर लुटेको छ, यता राष्ट्रिय झन्डा लगाएर ल्यापटप लुट्न गएको छ, ल्यापटप लुटेको छ नि त एउटाले, झन्डा चाहिँ राष्ट्रिय झन्डाको राखेको छ, अनि राष्ट्रिय झन्डा ओढेर लुट्न गएको छ।
ल्यापटप क्यामेरा
आज एकजना पत्रकार साथीले भन्नुभयो एकजनाको 8 तोलाको सुनको सिक्री थियो अरे। त्यो एउटा भिडमा जानु त्यहाँ त्यो भिडमा पस्ने बित्तिकै फुता निकाल छैन अरे गइसक्यो। तर उहाँले बोल्नु भएको छैन अहिले, त्यो 2.5 तोलावालाले त बोले, तर उहाँ चाहिँ अलिकति पैसावाला मान्छे हुन्थ्यो, त्यो भने आफै बेइज्जत हुन्छ, उहाँले बोल्नु भएन।
बोले।
तर उहाँको पनि त्यो 8 तोलाको सुन सिक्री लगिदिएको छ भनेपछि त्यहाँ के थियो भने मैले तपाईँलाई भनेको थिएँ नि, 4 किसिमको मान्छे त्यहाँ थिए। एउटा एक 500 देखि 1000 मान्छे चाहिँ त्यो लुट्ने पकेटमारहरू, के अरे छोटा चोरी गर्ने हुन्छ नि, जस्तै अब 1 घन्टा 2 घन्टा कुनै घरमा ग्याप छ दिउँसो गएर लुटेर हिँडिदिने मान्छेहरू, त्यस्ता मान्छेहरू ग्याङ पनि थियो। तिनीहरू चाहिँ लुट्नेतिर लाग्यो, उनीहरूलाई कुन सिद्धान्तले मतलब छैन। लुट्न के गर्नुपर्छ भन्दाखेरि राजाको भेष लगाउनुपर्छ, राजाको फोटो भएको अनि एउटा राष्ट्रिय झन्डा लगाइदिनुपर्छ, लुट जति लुट्नु पाइन्छ भनेर गयो किने। अब दुइटा के अरे एउटा राष्ट्रिय झन्डा किन्न कति पाइन्छ, किने, राजाको भेष पनि पाए किने, अनि त्यहाँबाट लुट्न गए। अब तपाईँले हेर्दाखेरि त के राजाको भेष लगाएको छ छट्ट भन्नुभयो। अब तर त्यसको अनुहार ल्याएर त्यसलाई बोलाउनुहोस्, अनि त्यसको पुरानो फोटोहरू प्रहरीहरूमा होला, तस्कर गरेर के अरे कहिलेकाहीँ हुन्छ नि त्यो पकेटमारहरूको फोटो राखेको हुन्छ नि त प्रहरी चौकीहरूमा, अनि मिलाउनुहोस्, ट्याक्कै नमिले नै मलाई भन्नुहोस्। त्यसैले अहिले तपाईँले हतार गरेर त्यो यसो रहेछ नि त भनेर देखाउनु कुरा चाहिँ मिल्दैन। अब दुर्गा प्रसाईको मान्छे भन्नु तपाईँले फेरि हेर्नु ठ्याक्कसँगले दुर्गा प्रसाई त सुन्नु न, दुर्गा प्रसाईको मान्छे त दुर्गा प्रसाईको पछि लागेर आउँछ आउँदैन।
सामाजिक मैले भनेको सामाजिक सञ्जालमा त्यो आइरहेछ।
दुर्गा प्रसाई 1.5 घन्टा पछाडि आएको छ कि छैन भनेर भन्नु त मञ्चमा अरू सबै आइसकेपछि ऊ 1.5 घन्टा पछाडि आयो, ढिलो आयो भन्ने कुरा हो कि होइन? अनि उसँगै आएको मास पो उसको मान्छे हो त भन्नु न। अनि उसँग आएको मास होइन त्यो, दुर्गा प्रसाईसँग आएको मासले राजाको भेष लगाएको देख्नुभएको थियो?
थिएन।
अनि दुर्गा प्रसाईको जुन मास आएको छ त्यसले राजाको भेषै लगाएको छैन। यो त मास अर्को तपाईँले अर्को ग्रुपहरूको आएको, त्यो भएर यो सबै तपाईँ विश्व, किनभने हामीले अलि रिसर्चको तरिकाले जानु पऱ्यो क्या, इन्भेस्टिगेटिभ तरिकाले जानु पऱ्यो। हुन सक्लान् खोज्दै जाँदाखेरि, तर तपाईँले दुर्गा प्रसाईको जुन भुक्तभुक्तिबाट आएको मासले राजाको भेष लगाएको मैले देखेको छैन। उनी 1.5 घन्टा ढिलो आएको छन्, हेर्नुहोस् है। अनि 1.5 घन्टा ढिलो आएको छन् भनेपछि दुर्गा प्रसाईको मान्छे भएको दुर्गा प्रसाईले आओ आओ भन्दा आइहाल्थ्यो नि, कोही आयो कोही आए, दुर्गा आओ आओ भने उता तिनवटा तके गयो, यता हेर्छ छैन, ए कोही आएन नि त भने फेरि फर्केर आए, कोही आएन नि त भनेर।
आएन।
अनि तपाईँ दुर्गा प्रसाईको मान्छे भन्नुहुन्छ, तिनीहरू त मौसम अनुसारको हिँड्ने मान्छे हुन्।
ठिक छ डाक्टर साहब, यो विषयलाई यहीँ राखेर फेरि राजाकै सम्बोधनमै छिरौँ हामी, किनभने तातो तातो विषय अहिले यही नै छ। उहाँले सम्बोधन गर्दा गर्दै के भन्यो, संसार अब अघि बढिसक्यो तर हामी यो बात वा त्यो बातको क्रममा फँसेका छौँ भनेर सम्बोधन गर्थे। यसलाई चाहिँ भन्न खोजेको आधिकारिक रूपमा के भन्न आँटेका हुन् कि अब
हो, हामीले भन्थ्यौँ नि माओवाद खाओवादमा गए भन्थ्यौँ नि, लेनिनवाद मार्क्सवाद लेनिनवादीहरू के भन्दाखेरि त्यो त किताबमा मात्रै छ, अब त्यो व्यवहारमा त्यो भएन भन्छ नि। नेपालमा ओरिजिनल कम्युनिस्ट कोही छ त?
छैन,
सबै नक्कली कम्युनिस्ट भयो भनेपछि यो सिद्धान्त यो वादले हामीलाई अब खाना दिँदैन, देखिसक्नु भयो नि तपाईँहरूले भनेर त्यो चाहिँ व्यङ्ग्य गरेको राजाले। त्यही भएर हाम्रो राष्ट्रिय युनिक के छ त, पृथ्वी पथमा जाउँ भन्न खोजेको।
उहाँले त आह्वानै गरिसक्नु भयो।
मोडलै बताइसक्नु नि, के मोडलमा जाने भन्ने कुरा प्रष्ट आएको छ।
उहाँ चाहिँ यो पटकको राजाको सम्बोधनले राजाको अबको रोडम्याप के हो भन्ने कुरा स्पष्ट गरिदियो।
अब त्यो क्लियर भयो, क्लियर भयो। अब गनगने गगन थापाले पनि राजालाई जतिसुकै धोए पनि के संवैधानिक बस्न चाहँदैनन् भन्ने कुरा भन्न छोड्नुपर्छ, किन राजाले भनिसक्यो त म संवैधानिक बस्छु भनेर। तिनलाई पनि जवाफ दिएको जस्तो लाग्छ क्या चाहिँ, तिनी जस्तै मान्छेहरूलाई म संवैधानिक नै बस्छु भनेर भन्यो। किनभने तपाईँले अस्ति योगेश ढकालले एउटा इन्टरभ्यू दिएका छन् क्या, योगेश ढकाल भन्ने काङ्ग्रेसको नजिकको एकदम मान्छे हो नि त। शेरबहादुर देउपाले एउटा खबर पठाइसकेका छन्, हृदयेन्द्रलाई हो भनेदेखि चाहिँ हामी राजा मान्न तयार छौँ भनेर। होइन, अब त्यो भनेपछि के हो थाहा छैन शेरबहादुर देउपाले भनेको कुरा। अब त्यो योगेश ढकाललाई सोध्नुहोस् होइन। यी सबै कुरा हेर्दाखेरि देशमा केही खिचडी पाकिसकेको छ। अब मैले के भनेको छु भने, मैले पनि एउटा कविता लेखेर हालेको छु फेसबुकमा आज 2022 सालमा के हुने हो, हाम्रो चाहिँ एउटा एक किसिमको वर्षा गराउनु पर्ने छ। पानीको वर्षा त आज भयो, तर सुशासनको वर्षा, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने खालको वर्षा होइन, अथवा संवैधानिक राज संस्थाको वर्षा, अथवा संहिताको मोडलमा रूपान्तरण गर्नुपर्ने वर्षा, अथवा धर्मसापेक्षताको वर्षा, यस्ता कुराहरू, अथवा कार्यकारी राष्ट्रपति यही भए पनि त्यसको पनि वर्षा, अथवा कार्यकारी प्रधानमन्त्री नै भए पनि त्यसको पनि वर्षा, यस्ता कुरामध्ये जनमत सङ्ग्रह गर्नुपर्छ। जनमत सङ्ग्रह पनि व्हाइट डेमोक्रेसी हो, व्हाइट डेमोक्रेसीलाई काम गरौँ भन्ने खालको एङ्गलबाट मैले एउटा कविता पनि लेखिदिएको छु। त्यसले गर्दा के देखिन्छ भने अब राजा आएपछि के गर्छन् त, खै रोड म्याप भन्थे, अब हेर मजाले रोड म्याप आज पढ, अब व्याख्या गर। अब सबै म तर एउटा के भन्छ आह्वान गर्छु राज संस्थाका समर्थकहरूलाई अथवा राष्ट्रवादीहरूलाई, देशभक्तिहरूलाई, सबैको घरमा जसरी एउटा पात्रो राख्नु छ नि, त्यसरी सबैको घरमा अब दिव्य उपदेश ल्याउनु पर्यो।
भन्छ राजाको सम्बोधनले नेताहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्यो।
मुटुमा ढ्याङ्की उनीहरूलाई थाहा छ नि उनीहरूलाई के
सायद त्यही भएर त होला एमाले भोलि सचिवालय बैठकै बोलाइसक्यो
त्यो भनेर भन्दा नि आज विद्यादेवी भण्डारीले के भनिन् त, म पार्टीको अध्यक्ष पनि तयार छु भनिसकिन्।
भनिसकिन्। ऊ त अब सक्रिय राजनीतिमा आउने भन्ने देखियो।
अनि त्यो भनेपछि त्यो तपाईँलाई मैले 6 महिना अगाडि के भनेको थिएँ, त्यो नन्दकिशोर के पुन छ नि यतातिर उपराष्ट्रपति होइन, उपराष्ट्र त्यही त माओवादीको उपाध्यक्ष हुन्छन् उनी भनेको थिएँ मैले, उपाध्यक्ष हुन्छन् भनेको थिएँ नि मैले त्यतिखेर।
नन्दकिशोर पुन उहाँ त माओवादीको त अहिले उपाध्यक्ष हुन सक्ने हुने। हजुर,
उनी त्यहाँ उतातिरको अध्यक्ष विद्यादेवी भण्डारी हुन्छन्, अनि यो पार्टी मिल कम्युनिस्ट पार्टी फेरि नेकपा हुन्छ, चाइनाको डिजाइन यो भनेको थिएँ मैले 6 महिना अगाडि। धेरैले पत्याउनु भएन, आज त अब देखिँदै गयो नि। अब चाइनिजहरूले 2+1 को रणनीति अन्तर्गत विद्यादेवी भण्डारीलाई अध्यक्ष बनाएर त्यो पार्टीलाई र माओवादी पार्टीलाई मिलाउँदैछ। एमाले र माओवादी मिलेर फेरि नेकपा भयो भने हेर्नुहोस् है। अनि के हुन्छ, हामीलाई त के छ, स्वागत छ त्यो, किन पार्टी फुट्नुभन्दा जुट्न राम्रो। म त्यो फेरि समर्थन गर्छु है त्यो चाहिँ फेरि, किनभने राजनीतिक पार्टीहरू धेरै भए छिचिमिरा जस्तो सानो अलिक थोरै गमक्क हुन्, ठिक छ। बरु राष्ट्रिय स्वतन्त्र पार्टीको हविगत देखिहाल्नुभयो। त्यसो भएपछि मैले के देखेको छु भनेदेखि कम्युनिस्टहरू मिल्नु त्यसको पक्षमा छु, किन नेपालमा धेरै पार्टी भएर काम छैन, तर कम्युनिस्ट मिल्नको लागि हिजो भर्खर महेश बस्नेतले लेखेको एउटा एकदमै स्ट्याटस हेर्नुहोस्, किनभने प्रचण्डले हामीलाई विद्यादेवी भण्डारीलाई अध्यक्ष बनायो भने हामी मिल्न आउँछौँ भनेर भनेका छन् भनेको छ त्यहाँनिर महेश बस्नेत गएर हेर्नुहोस् त्यहाँनिर। अनि घरि के भन्छन्, घरि के भन्छन्, यिनको कुरो के पत्याउने भन्थे, नपत्याएर हुन्छ, अब पत्याउनु पर्ने स्थिति आइसक्यो, नयाँ कोर्समा जाँदैछ। हेर्नुहोस्, राष्ट्रिय सरकार त्यो तिनजना बाहेक राष्ट्रिय सरकार बन्यो भने विद्यादेवी भण्डारीको नेतृत्वमा पनि बन्न सक्छ। किनभने मैले भनेको नि फेरि जगमान गुरुङले के भन्न सुन्नुहोस् है त, जगमान गुरुङले एक दिन एक हप्ता 10 दिन अगाडि विद्यादेवी भण्डारीको बारेमा कसरी सोधेछ, विद्यादेवी भण्डारी पनि राजाको पक्षमा हुनु, राजाले सबै राष्ट्र संस्थाको पक्षमा हुनुहुन्छ भनेर उहाँले बोल्नुभएको छ, बोल्नुभएको छ होइन त, भन्नुहोस् त।
हाम्रो मिडियामा बोल्नुहुन्छ उहाँ सहित र मदन भण्डारीको भाइ दुईजना मिलेर उहाँ दुईजना नै राजाको पक्षमा पनि हुनुहुन्छ भनेर उहाँले मिडियामै बोलिदिनु भएको छ।
अनि हो त्यति भनिसकेपछि अब तपाईँले बताइदिन्छु, जगमान गुरुङलाई प्रज्ञा प्रतिष्ठानको उपकुलपति बनाउने विद्यादेवी भण्डारी एमालेबाट भएको भन्छ नि त होइन, एमाले कोटाबाट उहाँ हुनुभएको थियो।
एमालेको कोटाबाट भएको भन्ने कुरा।
अनि उहाँलाई ल तपाईँ जाँदै गर्नुहोस् भनेर पठाएको, विद्यादेवी भण्डारीसँग सल्लाह गरेरै उहाँ यसरी राष्ट्र संस्थाको पक्षमा प्रचार गर्न आउनुभयो। भनेपछि एमाले के गर्दो रहेछ त, बाहिर देखाउने एउटा कुरा हुन्छ कि भित्रभित्र सहयोग गरिरहेछ। राजा ज्ञानेन्द्रले त्यो फिल्मी हिरोनी के नाम अरे मनिषा कोइरालालाई केपी ओलीको विरोध नगर्नुहोस्, हामीलाई सपोर्ट गरिरहनुपर्छ भने होइन, उसले पनि मिडियामा भन्यो नि त। तपाईँ उसलाई सोध्नुहोस्, प्रेमसिंह बस्नेतजी हुन्छ पहिलो पिएचडी गर्ने आर्मीमा, उहाँसँग यस्तै अनौपचारिक कुराकानी हुँदाखेरि जब उहाँहरूले केपी ओली प्रधानमन्त्रीको विरोध गर्नुहुन्थ्यो अनि दरबारबाट फोन आउँथ्यो अरे निर्मल निवासबाट, त्यो उहाँको स्वकीय सचिवले त्यो अहिले उहाँको विरोध नगरिहाल्नुहोस्, उहाँले हामीलाई समर्थन गर्दै हुन्छ भने भन्थ्यो अरे। यो अहिले जुन आज छ नि के अरे तपाईँले हेर्नु होला अनलाइन खबरमा, 62 आन्दोलन पछाडि जुन छानबिन आयोग गठन भएको थियो, जो अध्यक्ष हुनुहुन्थ्यो एकजना जो चाहिँ न्यायाधीश पनि हुनुहुन्थ्यो पहिले, उहाँको अध्यक्षतामा बनेको कमिटीले त्यतिखेर हरिहर बिरुवा पनि सदस्य उसमा हुनुहुन्थ्यो, त्यसले राजा ज्ञानेन्द्रलाई कारवाही गर्नुपर्छ भनेर सिफारिस गरेको थियो। त्यो राजा ज्ञानेन्द्रलाई कारवाही गर्ने सिफारिस गरेको कुरा गोर्खापत्रको मेन न्युज छापिएको थियो। तर त्यो न्युज छापिएकै दिन दिउँसो कुनै कार्यक्रममा केपी ओली नै त्यतिखेर परराष्ट्र मन्त्री थिए अथवा गृहमन्त्री, सोध्नुहोस् उहाँलाई, उहाँले भाषण गर्नु, मैले त्यो टिभीमा सुनेको छु, राजालाई कारवाही हुँदैन भनिदिनु भयो उहाँले, राजालाई कारवाही हुँदैन ठाडै भनिदिनु भयो। त्यो कुरा आज त्यतिखेर मैले टिभीमा सुनेको थिएँ, हेर्नुहोस् कसले भन्यो, केपी ओलीकै मुखबाट सुनेको थिएँ। आज त्यो न्यायाधीश जो त्यतिखेर आयोगको अध्यक्ष हुनुहुन्थ्यो उहाँले भन्नुभएको छ, त्यतिखेर हामीले उहाँ राजाको हैसियतले त्यो कारवाही गर्नु भनेको थिएनौँ हामीले, तर उहाँ त्यो राष्ट्र प्रमुख भएर बस्नुभएको थियो नि, मन्त्री परिषदको अध्यक्ष भएर बस्नुभएको थियो, मन्त्री परिषदको अध्यक्षको हैसियतले चाहिँ उहाँलाई कारवाही गर्नु मिल्छ भनेर हामीले सिफारिस गरेकै हो। तर त्यतिखेर एउटा मन्त्रीले हामीलाई हाम्रो कारवाही हुँदैन गएपछि त्यो त्यत्तिकै पेन्डिङ भयो। एउटा मन्त्रीले नाउँ लिनु भएन, त्यो एउटा मन्त्री भनेको यही उहाँ हाम्रो केपी ओली नै हुन्। भनेपछि केपी ओली र राज संस्था बिचको केमिस्ट्री भाया जगमान गुरुङ मार्फत अथवा भाया विद्यादेवी भण्डारी मार्फत केही भइदियो भने अहिले तपाईँ हामी बेकारमा ए यस्तो पो रहेछन् भनेर हामीहरू जिब्रो टोक्नुपर्ने स्थिति आउँछ, छक्क पर्नुपर्ने, घुमिफिरी रुम्जाटार पो रहेछ यहाँ त। हेर्नुहोस् त, त्यही भएर मैले तपाईँलाई भनेको थिएँ मदन भण्डारी पनि राजाको पक्षमा लागेकोले राजाको मान्छे भयो भनेर उनको हत्या गरेको। राष्ट्रियताको मामलामा म कोहीसँग सम्झौता गर्दिनँ, राष्ट्रियतामा राजा र मेरो घाँटी जोडेछ भन्ने बीपी कोइराला। हेर्नुहोस् है, बेबी किङ त राख्नै पर्छ भन्ने गिरिजाप्रसाद कोइराला, राजा मलाई राजै भन्छु म, पूर्व राजा भन्दिनँ भन्ने शेखर कोइराला। अब तपाईँ यति भने तपाईँलाई के इक्जाम्पल दिनु भन्नुहोस् त। अब हेर्नुहोस् त, अरू तपाईँकै क्षेत्रमा भक्तपुरतिर नारायणमान विद्युत हुनुहुन्छ, राजा झन् सशक्त भएर आउँछन्, राजा झन् निष्पक्ष भएर आउँछन्, राजाको प्रशंसै गरिरहेछन्। भनेपछि के हो त, राजा भनेको राजै हो क्या भनेर मैले भनेको नि, फेरि प्रचण्डले भनेको त का राजा भनेको राजै थियो नि, शान्ति भनेको कसले भने मैले भने हो, केपी ओलीले भने होइन त, के अरे प्रचण्डले भने होइन त।
होइन,
भनेपछि यी सबै के छन् भनेदेखि नि जनतालाई केही पाए पनि लुटिहाल्नु भन्ने मात्रै के हो, सबैलाई अलिअलि भए पनि त्यो अलिक ठामठुम पारिहाल्नु भन्ने हो सबैलाई। तर राष्ट्रियता बचाउन देशभक्तहरू, राष्ट्रभक्तहरू नेपाल र नेपालीको अस्तित्व बचाउनको लागि राज संस्थालाई कुनै न कुनै रूपमा राख्नुपर्छ भनेको थिएँ। राजा स्वयंले संवैधानिक राज संस्थाको रूपमै बस्छु भनेपछि 2047 सालकै संविधान बिउताए पनि हुन्छ, ओके डन भनिसकेपछि अब हामीले के आइतबार पर्खेर बस्नुपर्छ र? क्लियर भयो त हो
भन्छ। अब यो सम्बोधनले भारतको दृष्टिकोण चाहिँ कस्तो रहला डाक्टर साहब? अलिकति अन्तर्राष्ट्रिय पाटोमा पनि थोरै कुरा गरौँ अनि कुरा अगाडि जाउँ,
होइन? अब यसो सम्बोधनको दृष्टिकोणले भारतको मिडियाहरूले त राजालाई सपोर्ट गरेर बोलिरहेकै छ।
किनभने हरेक आन्दोलनदेखि लिएर हरेक ठाउँमा भारतीय मिडिया छापछापै छन् नि अहिले नेपालमा।
दुर्गा प्रसाई आए, त्यसको पनि कुनै डिजाइन अन्तर्गत आयो नि त, सजिलै आएछ, हाँसी हाँसी छन् हेर्नुहोस्।
हाँसी ऊ त खुसीले खुसी साथ
त्यही त
हात हल्लाउँदै हिँडिरहेको छन् उहाँ त।
हिँडेर त्यही त भन्यो यो भने के भने सबै खेलमा के देखिन्छ भने अब केपी ओलीलाई अप्ठ्यारो छ। केपी ओलीले समयमै बुद्धि पुऱ्याएर हिन्दू राष्ट्र दिने प्रक्रिया अगाडि बढाउनु पर्यो। सबभन्दा पहिलो वैदेशिक हस्तक्षेप रोक्न हिन्दू राष्ट्र भन्ने दिने कुरालाई अगाडि बढाउनु पर्यो। दोस्रो, विद्यादेवी भण्डारीलाई अध्यक्ष सुम्पिएर पार्टी एकीकरण गर्नु पर्यो माओवादीसँग। यो दुईवटा काम छिटो गरेनन् भनेदेखि नि नेपालमा कम्युनिस्टहरू एका देशमा एउटा देश थियो, डाइनासोर थियो भन्छ नि पहिले पहिले, अनि नेपालमा कम्युनिस्ट पनि त्यो डाइनासोर जस्तै हुन्छ होला, बिलाउँछ,
भारतको कम्युनिस्ट जस्तै
यहाँ पनि बर्बाद भएर जान्छ। त्यो स्थिति मलाई पनि किन अलिक पोलिटिक्स साइन्सको अलिकति अध्ययन गरेको छु नि त मैले सिद्धान्तहरूको, त्यसले गर्दा के देखिन्छ भने दुईवटा कुरा मैले भने हिन्दू राष्ट्र नेपालको माटो सुहाउँदो भयो, त्यो कम्युनिस्टहरूले पनि दिन्छन् भन्ने एउटा नयाँ एङ्गलबाट जान्छ। र कम्युनिस्टहरू मिल्नको लागि तपाईँले विद्यादेवी भण्डारीलाई अध्यक्ष बनाइदियो भने माओवादी मिल्न जान्छु भनेर प्रस्ताव राखिसकेका छन्, तपाईँहरू मिल्नुहोस्। कम्तीमा हामीलाई के हुन्छ भने केपी ओली र प्रचण्ड भद्दा गाली गरिरहेको जुन गरिरहेको त्यो सुन्नु पर्दैन, कान पवित्र त हुँदैन नि त। अहिले एक्लै अर्काले यति गाली गर्छन्, यति गाली गर्छन्, त्यो गाली गरेको बारेमा आज त्यो उसले पनि भन्नुभएको छ क्या न्यायाधीश सरले, यसरी कहीँ गाली गर्ने प्रधानमन्त्रीले प्रधानमन्त्रीलाई, तर के देश यस्तै छ। अब तपाईँले के गर्नु पर्यो भनेदेखि नेपालको राजनीति हेर्नुहोस्, अब राजनीतिक पार्टीहरूले केही न केही नयाँ फन्डा निकाल्छन्
भोलिदेखि आउला नि, अब
होइन, नयाँ कुराहरू के आउला, के प्रतिक्रियाहरू आउला, तर सबैको मुखमा बोल्ती बन्द गरेर राजाकै हैसियतले सम्बोधन गरे जस्तो लाग्यो मलाई त, अनुभूति त्यो भयो क्या। एउटा सिरपेच मात्रै छैन, अरू सबै कुरा छ। सबैले अहिले मेन बनाएको छ न्युजहरू फेरि सबैले, यहाँको 12 भाइले पनि बनाएको छन् मेन।
बनाएको छ।
भनेपछि के छ त भन्दाखेरि यसभित्र अब नमाने भने सहेर बसे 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 धेरै कुरा सुने। अब राजाले के गर्यो भनेदेखि म संवैधानिक राष्ट्र संस्था बस्ने हो, पृथ्वी पथ ल्याउने हो, विदेशमा बस्ने ल्याउनु पर्यो, आर्थिक उन्नति गर्नु, आत्मनिर्भर बन्नुपर्ने हो, विदेशसँग सम्बन्ध चाहिँ सबैसँग समदूरीमा राख्ने हो। यस अनुसार हिँड्यो भने ठिक छ, होइन भने जनता जे चाहन्छन् त्यही हुन्छ भनेर।
निष्कर्ष स्वरूप डाक्टर साहब, आजको राजाको सम्बोधन र जनताहरूलाई हजुरले के अपिल गर्न चाहनुहुन्छ?
अब नयाँ वर्षको नयाँ बिहानी आउँदैछ होइन, तपाईँले हेर्नुभयो भने 82ले पुराना सबै खचिङ्कलहरू छोडौँ यहीँ होइन, अब नयाँ ढङ्गले जाउँ। म त मैले तपाईँले आज भनेकोले मात्रै मैले केपी ओलीलाई पनि अलिकति पेलेर भने, नयाँ वर्षमा अलिक तेरो बाउको टाउको भन्दा हजुरको बुवाको शिर भन्ने स्टाइलले भन्ने बानीको विकास होस्, भोलिदेखि म त्यसरी जाँदैछु।
नयाँ तरिकाले जाउँ।
आज जति बोले बोले होइन। अब तर के भन्छ नि राजासँग, किनभने द्वन्द्व व्यवस्थापनको लागि, नेपालको द्वन्द्व व्यवस्थापनको लागि शान्ति प्रक्रियाको जुन अहिलेसम्म भएको छैन नि त, त्यसको लागि प्रचण्डले पनि सकारात्मक कुरा गरेको चितवनमा आज हेर्नुहोस् है, उनले के भनेको छ भने जो साँच्चीकै उसले उ गरेको छ त्यसलाई चाहिँ कारवाही हुनुपर्छ भन्ने पक्षमा ऊ पनि पुगिसकेका छन्। सबैलाई मिना पाउनुपर्छ भन्ने छैनन् क्या। यसले गर्दा मैले के भने नेपालको द्वन्द्व व्यवस्थापनको लागि एउटा शक्ति, राजा पनि एउटा शक्ति हो, राज शक्तिलाई पनि मूलधारमा, राजनीतिको मूलधारमा ल्यायो भने द्वन्द्व व्यवस्थापन हुन्छ। त्यसैले कम्युनिस्टहरू एक हुनुहोस्, डेमोक्रेट काङ्ग्रेस छँदैछ, त्यस पछाडि राज संस्थाका पक्षधरहरू, तिनटैको त्रिवेणी बनाएर तपाईँहरूले देशलाई पृथ्वी पथमा अगाडि लानुभयो भने देशभक्त, राजभक्त अथवा देश राष्ट्रभक्तहरू एक भएर जानुभयो भने विदेशमा बसेर देशमा सिस्टम भएन, त्यही भएर विदेश जान बाध्य भएकाहरू फर्केर आउँछन्, यहीँ उद्यम गर्छन्, उद्यमी बन्छन्। नेपाल उद्यमशील समाज बन्न सक्छ 82 सालको सेरोफेरोमा गएर। त्यसले गर्दा के देखिन्छ भने उद्यमशील भयो भने पृथ्वी पथ अनुसार आफै आत्मनिर्भर हुने अवस्थामा पुग्ने भयो भने बीपीले पनि त्यही भनेको छन्। मैले स्थानीय सरकारलाई बीपीवाद भन्ने पुस्तकै लेखेको छु, त्यहाँ उसले आफै आत्मनिर्भर हुनुपर्छ भन्ने कुरा त जोड दिएका छन्। अनि त्यो आफै आत्मनिर्भर हुनको लागि अग्रसर भयो भने र परराष्ट्र नीति ब्यालेन्समा मिलाएर हिँड्यो भने अनि हामी नेपाललाई स्वर्ग बनाउन सक्छौँ, किनभने हामीसँग त्यस्तो भूमि छ, विश्वको स्वर्ग भूमि नेपाल हो भन्ने भयो। त्यसैले अब हामी नेपाललाई स्वर्गीयकरण गर्नलाई, स्वर्ग बनाउनको लागि पृथ्वी पथ नै अगाडि लिएर जाउँ, जसको लागि उहाँले भन्नुभएको छ नेपाल आमालाई केन्द्रबिन्दुमा राखेर गर्नु। नेपाल आमालाई केन्द्रबिन्दुमा राख्यो भने राजा संस्था पनि, वामपन्थीहरू पनि, डेमोक्रेट तिनटै नेपाल आमाको चरणमा पर्नुपर्छ। तिनटै नेपाल आमाको चरणमा 82 सालले पार्न सकोस्। यसमा एकले अर्काको खुट्टा नतानिकन कहीँ कहीँ गल्ती गर्छन्, केपी ओलीले गल्ती गरे होलान् अथवा उसले कसैले गल्ती गरे होलान् भने मूल धारमाहरू जनता नै शासन स्रोतको प्रमुख उत्पादक, जनता नै मुख्य स्रोत भएको आधारमा चल्न म तयार छु भनेर राजाले भनिसकेपछि अब नेपालमा नयाँ 82 सालले नेपालमा 2047 सालको संविधानलाई बिउताएर संवैधानिक राज संस्था स्थापित गर्न सक्छ। यसको लागि भगवान पशुपतिनाथले सबैलाई आशीर्वाद दिउनु भन्ने मेरो कामना छ।
हस् डाक्टर, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
जय पृथ्वी पथ।